जोती मगरले पनि दिनुहुन्छ, अर्को मगरले पनि दिनुहुन्छ, आफ्नो तर्क दिने हो कि। कोही मान्छे नाङ्गै हिँड्छ भने उसको नैसर्गिक अधिकारको भित्र पर्छ कि, तर चाहिँ यसरी हिँड्न हुँदैन है। लाज भन्ने कुरा मबाट आफूलाई लाग्न पर्यो कि, जब लाजै छैन भने जे गरे पनि हुन्छ होइन।
स्पेसली दोहोरी भन्न बित्तिकै चाहिँ चटक्क गुन्ने चोली लाएर स्टेजमा चढेको राम्रो लाग्छ। अनि आफ्नो परिवारहरू सबैसँगै बसेर एकदम आनन्द लिने खालका गीतहरू गाएपछि मलाई राम्रो लाग्छ।
मैलाई नै नहुने नहुने छाडा गीत आउने यही पनि हो भनेर कमेन्ट गर्छन्। नहुने नहुने मैले के गीत आउँछ र। दोहोरी साँझमा पीडित भएका कलाकारहरूले 2-3 महिना तलब नपाएका हुन्छन् नि, हो तिनीहरूको विषयमा पनि कुरा उठाउस्।
किन ऱ्याप गायो भनेर दोहोरी प्रतिष्ठानले प्रश्न गरेको होइन। त्यहाँ चाहिँ प्रस्तुतिकरण हुन्छ नि, जुन चाहिँ त्यहाँ प्रस्तुतिकरण कस्तो छ, पुरा उठेर ड्याङ्के ड्याङ हानेका छन् होइन।
जे होस् गाउँतिर चाहिँ गाइया छ, एक दुईचोटि उज्यालै हुने गरी।
आखिर चस्माले चाहिँ को कोलाई हेर्न चाहनुहुन्छ?
सबैतिर हेर्न मिल्छ, 6 दिशैतिर हेर्न मिल्छ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर।
जसले आमालाई मान्दैन उसले लोकगीतलाई मान्दैन कि होइन। म
मेरो यही जुत्ता हो 16,000को, त्यहाँभन्दा छैन। मैले 100को 3टा मोजा लाउँछु।
ओके, तपाईँहरू पनि यही क्षेत्रको हुनुहुन्छ होइन, कस्तो आफ्नो अनुभवहरू पनि सेयर गर्नु न। अब गाउँदा गाउँदै कहिलेकाहीँ बिहान भएको होला होइन, ननस्टप कति दिनसम्म गाइएको होला, आफ्नो अनुभवहरूलाई नि अलिकति सेयर गर्नु।
यो चाहिँ गाउँतिर हुन्थ्यो, यहाँ त खासै त्यस्तो बिहानै हुने गरी गएको छैन। दोहोरीमा पहिला मैले काम गर्ने बेलामा 12 बजीसम्म थियो, दिदीले काम गर्दा झन् अझै कम थियो कि के थियो दिदी?
त्यस्तै 12 बजी
12 बजीसम्म नै थियो। 12 बजी हुँदा हुँदै मैले छोड्या हो। अहिले चाहिँ 2 बजीसम्म 3 बजीसम्म भइसकेको छ होइन। जे होस् गाउँतिर चाहिँ गाइया छ, एक दुईचोटि उज्यालै हुने गरी।
गाउँतिरको थोरै सुनाउन त, त्यो उज्यालै हुँदासम्म गाइराख्ने, अझै पनि मन नगाउने होइन, अझै गाउँ अझै रमाउँ भन्ने।
एकदमै त्यो चाहिँ कस्तो भने त्यही खालको माहौल हुन्थ्यो। एकतिर केटा मान्छेहरूका सपोर्टर हुन्थे, अर्कोतिर हाम्रो सपोर्टर आमा दिदीबहिनी फुपूहरू हुनुहुन्थ्यो होइन। एकदम हामीले गाउँदा आमाहरू चिच्याउने, केटा मान्छेले गाउँदा बाहरू चिच्याउने होइन। त्यो हिसाबले पनि रात गएको थाहै हुन्थेन। अब त सकिन्छ जस्तो पनि लाग्दैन। अलिअलि एकछिन खुट्टा यसो गरेर बस्यो भने कटकट खान थालिसक्यो।
जस्तो कि लोक दोहोरी भन्ने बित्तिकै चाहिँ नेपालीहरूको पहिचानको रूपमा लिन्छ क्या, यो हाम्रो आफ्नो गीत हो नि त, आफ्नो सङ्गीत हो। तर पनि पछिल्लो समय चाहिँ लोक दोहोरी अलिकति अपाचे भएको भन्ने त्यो जुन तपाईँहरूको प्रतिष्ठानले नै 13 जना समथिङ कतिजनालाई चाहिँ नामै तोकेर पनि गर्नुभएको छ, यसलाई लिएर के भन्नुहुन्छ?
म पनि प्रतिष्ठानको उपाध्यक्ष हो अहिले होइन। पछिल्लो समयमा गीत सङ्गीत गीत दोहोरीमा ब्याटल आउनु ठुलो कुरा होइन। किन ऱ्याप गायो भनेर दोहोरी प्रतिष्ठानले प्रश्न गरेको होइन। त्यहाँ चाहिँ प्रस्तुतिकरण हुन्छ नि, जुन चाहिँ त्यहाँ प्रस्तुतिकरण कस्तो छ, पुरा उठेर ड्याङ्के ड्याङ हानेका छन् होइन। कोही चाहिँ हेलमेटै लगाएका छन्, कोही चाहिँ पछौरी ओढेर आएका छन्, अलि असभ्य जस्तो भएको भएर प्रतिष्ठानले चाहिँ त्यो अलिकति अब लोकदोहोरी भनेको त हाम्रो जननी हाम्रो माटो हो नि त, यो त सयौँ वर्षसम्म यत्तिकै रहिरहन्छ कि, कसैले पनि यसलाई मेटाएर मेटाउन सक्दैन कि। जसले आमालाई मान्दैन उसले लोकगीतलाई मान्दैन कि होइन। म चाहिँ त्यो भन्छु। त्यही भएर लोकगीतलाई चाहिँ हामीले सदियौँ वर्ष यसको जगेर्ना गर्नु छ। त्यही भएर यसलाई यति छिटो यसको आयु यति छोटो चाहिँ नबनाऊ भनेर प्रतिष्ठानले खबरदारी मात्र गरेको हो। अनि त्यसलाई चाहिँ अब कतिपयले प्रतिष्ठान आफै सेन्सर भइसक्यो होइन, प्रतिष्ठानले आफै नै पुरै कानुन जमाइसक्यो भन्ने एक किसिमको भ्रम छ बाहिर। त्यस्तो होइन, प्रतिष्ठानले त अनुरोध गर्ने हो कि कोही मान्छे नाङ्गै हिँड्छ भने उसको नैसर्गिक अधिकारको भित्र पर्छ कि, तर चाहिँ यसरी हिँड्न हुँदैन है। लाज भन्ने कुरा मबाट आफूलाई लाग्न पर्यो कि, जब लाजै छैन भने जे गरे पनि हुन्छ होइन। त्यही भएर चाहिँ राम्रा गीतहरू आयो, सबै गीतहरू आयो भने दोहोरी लोकदोहोरीको लामो आयु हुन्छ भनेर प्रतिष्ठानले खबरदारी मात्रै गरेको।
तर यो प्रतिष्ठानले जुन खबरदारी गर्यो त्यसमा चाहिँ जोती मगर म्याम हुनुहुन्छ, यसलाई एकदम कटाक्ष गर्नुभएको छ। तपाईँले पनि थाहा पाउनुभयो होला, लोकदोहोरी प्रतिष्ठानले चाहिँ अगाडि बढिरहेका हामी फ्रिलान्सर सिङ्गरहरूलाई चाहिँ गरी खान दिएन होइन, अलिअलि कमाइरहेको थियौँ, तर यसमा अड्कलबाजी गर्न आयो, न ऊ युट्युब हो न ऊ कुनै केही हो, किन हामीलाई रोकिरहेछ भन्ने तरिकाले कटाक्ष गर्नुभयो क्या। यसलाई कसरी लिनु भएको छ तपाईँहरूले चाहिँ?
कुनै पनि एउटा बच्चाको अभिभावक हुनु त राम्रो कुरा होइन र। जब बाबुआमाको निगरानीमा बच्चा हुन्छ नि, त्यो बच्चा जहिले सभ्य हुन्छ कि, बाबुआमाको निगरानीमा छैन भने त्यो बच्चा बिग्रिएर जान्छ कि, उसले जस्तो बाटो पनि अप्नाउन सक्छ कि। प्रतिष्ठान भनेको एउटा घर हो र त्यहाँका मेम्बर भनेका बाउ र आमा हुन् कि, बाबुआमाले कहिले पनि गलत बाटोमा लाग भनेर भन्दैनन् कि। आफ्नो आफ्नो तर्क त दिन पाइन्छ कि, जोती मगरले पनि दिनुहुन्छ, अर्को मगरले पनि दिनुहुन्छ, आफ्नो तर्क दिने हो कि। तर त्यो दिइराख्दाखेरि दर्शक श्रोताले मलाई कस्तो रूपले हेरिराखेछन्, मलाई कसरी जज गरिरहेछन्, त्यो कुरामा ध्यान दिनुपर्छ कि।
मलाई कस्तो लाग्छ भने एउटा नाङ्गिएको व्यक्तिलाई एउटा होइन नाङ्गै एउटा बाटोमा नाचिराखेछ भने त्यो मान्छेलाई हेर्नेका लाइन लाग्छ कि भिड लाग्छ कि, हो कि भन्नु त? तर एउटा सिम्पल कपडा लगाएको मान्छेलाई कसैले वास्ता गर्छ त? बाटो काटेर हिँड्छ कि मतलब। त्यही भएर हाम्रो दोहोरी गीतलाई चाहिँ नाङ्गो नबनाऊ होइन, छाडा नबनाऊ। जसले अभिव्यक्ति त प्रस्तुत गर्न पायो कि तपाईँले पनि आफ्नो तर्फबाट खण्डन गर्न पाउनुहुन्छ कि होइन। एकतर्फीले चाहिँ लोकदोहोरीमा विकृति आयो, यस्तो भयो उस्तो भयो भन्दै गर्दाखेरि अर्को कमेन्ट रमाइलो भइरहेछ त, हामी इन्जोय लिइरहेछौँ, तिमीहरूलाई के भन्ने पनि त छ नि होइन। त्यही भएर कुराको तर्क वितर्क धेरै हुन्छन्। त्यही भएर चाहिँ लोकगीतलाई चाहिँ म कसैलाई केही पनि भन्न चाहन्न, लोकगीतलाई चाहिँ नङ्ग्याउनु हुँदैन त्यतिमा।
तर अलिकति मैले भन्न चाहिँ लागिरहेको छ कि कलाकारहरूको त्यो जलेस पो गरेको हो कि जलेको पो कि कलाकारहरूले गरी खाएकै देख्न नसकेको देखियो प्रतिष्ठानका सदस्यहरूले भन्ने खालको कुरा उठाउनु भएको छ नि त होइन, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
त्यो चाहिँ कस्तो भने प्रतिष्ठानकाले के पुरै त्यो भोकै मरेका छन् त अरू कलाकार, हामी के कामै नपाएको, हामी बेरोजगारी हौँ त, खै गरिराखेका छौँ त। 12-13 वर्ष ननस्टपसम्म यही क्षेत्रमा टिकिराख्नु भनेको not a joke के गरिराखेको। गीत गाएरै खानै पर्छ भनेर गीत मात्रै गाउने अनि हाम्रो अरू चाहिँ केही छैन भन्नु छैन नि त। प्रतिष्ठानमा लागेका सबै गीत सङ्गीतलाई व्यवसाय बनाएर बसेका मात्रै छैनन् कि, अन्य व्यवसाय होइन गीत सङ्गीतलाई माया गर्ने व्यक्तिहरू पनि त छन् नि। कसैले कसैको रिस गर्ने होइन कि, सबैले आफ्नो आफ्नो भाग्य खाने हो कि होइन।
ओके, टिका सानु म्याम केही थप्नुहुन्छ? धेरै बोल्न लाग्यो, एकछिन रेस्ट है, केही थप्न चाहनुहुन्छ? अब तपाईँकै समकालीन भनौँ अथवा तपाईँ जस्तै अब सिङ्गरले चाहिँ त्यसो भनिरहनु भएको छ, उहाँको सपोर्ट गर्नुहुन्छ कि ज्योति म्यामको सपोर्टमा हो कि होइन, यो प्रतिष्ठानमाथि यति ठुलो ब्लेम नलागेको भए हुन्थ्यो भनेर सपोर्ट गर्नुहुन्न के गर्नु?
त्यस्तो म केही गर्दिनँ, किनभने सबैका आफ्ना आफ्ना विचार हुन्छन् होइन, आफ्नो आफ्नो दिमागले जे भ्याउँछ त्यही बोल्ने हो, त्यही लेख्ने हो। दिदीलाई ठिक लाग्यो लेख्नुभयो होइन, त्यसमा पनि कमेन्टहरू हेऱ्यो भने आधा मान्छेले सही भनेको छ, आधा मान्छेले गलत भनेको छ। त्यही भएर यो संसारमा एउटै खालका मान्छे छैनन्, जसलाई जे राम्रो लाग्छ त्यही गर्ने हो, त्यति भन्छु म, अरू केही पनि भन्दिनँ।
तपाईँलाई चाहिँ के राम्रो लाग्छ, के भइदिनु पर्यो त, कस्तो चाहिँ खोज्नुहुन्छ पर्सनल विचार?
मलाई त खासमा मेरो गीत सङ्गीत सुने भए हजुरले होइन, अथवा मेरो कार्यक्रमहरूमा जाँदाखेरिको पोसाकहरू हेरे भए चाहिँ मलाई के लाग्छ भन्ने हजुरहरूलाई थाहा छ। तर पनि मैले हजुरले सोधिहाल्नुभयो, मलाई चाहिँ गीत सङ्गीत अझ स्पेसली दोहोरी भन्ने बित्तिकै चाहिँ चटक्क गुन्ने चोली लाएर स्टेजमा चढेको राम्रो लाग्छ। अनि आफ्नो परिवारहरू सबैसँगै बसेर एकदम आनन्द लिने खालका गीतहरू गाएपछि मलाई राम्रो लाग्छ।
Thank you so much तपाईँहरू दुवैजनालाई यो अमूल्य समयको लागि। Thank you so much. कुरा अनि तपाईँको गेटअपदेखि लिएर सबै कुरा चाहिँ चासोको विषय हो क्या दर्शकहरूको लागि। अब यो चस्मा हेरिसकेपछि त्यो अर्को चासो रहला हाम्रो दर्शकहरूलाई, मेटाइदिनुहोस् न यो चस्मालाई लिएर।
पक्कै पनि अब श्याम राणाले के गर्यो, कहाँ गयो, कता फर्क्यो, कता के गर्दैछ भन्ने कुरा त अहिले सबैलाई जनमानसको चासोको विषय परेको छ। पक्कै पनि यो चस्माको विषयमा भन्नुपर्दा म अस्ति भर्खर माघे सङ्क्रान्तिमा नेपाल मगर सङ्घ शाखा जापानको आयोजनामा माघे सङ्क्रान्ति कार्यक्रममा जाँदाखेरि त्यहाँ मेरो चेतनका घरती भाइले मलाई गिफ्ट प्रदान गर्नुभएको यो विश्वको नम्बर 1 र एकमात्र उत्पादन यो 6 आँखे चस्मा हो।
आगे चस्माले चाहिँ को कोलाई हेर्न चाहनुहुन्छ?
सबैतिर हेर्न मिल्छ, 6 दिशैतिर हेर्न मिल्छ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर।
सबैतिर छ दिशामा के के देखिराख्नु भएको छ चस्मालाई लिएर अझै विस्तृत भन्नु।
हजुरलाई पनि देखेको छु, क्यामराम्यान भाइलाई पनि देखेको छु, मेरा दर्शकहरूलाई पनि देखेको छु, ल सबैलाई देखेको छु।
तपाईँको सुनको दाँतको त त्यसै तारिफ छ, अब कानमा नि फेरि त्यो कम्बिनेसनको लागि हो, किनकि गेटअपलाई लिएर हामी कुरा गरिरहेको छौँ विशेष गरी अहिले।
हजुर पक्कै पनि यो मेरो पहिलेदेखि नै लगाइरहन्थेँ, यो मौलिक ड्रेस अनुसार पर्छ। आज मैले दौरा सुरुवालमा पनि लगाइदिएको छु।
कति तोलाको होला त सुन दाँतको कति होला अनि कानको
धेरै छैन, 1 तोला हो, आधा आधा तोला हो,
आधा आधा तोला। दाँतमा कति तोला होला, कति होला?
तोला छैन जम्मा, यसमा 12 लाल छ।
12 लाल छ। अब गेटअपको कुरा गरिराख्नु भएको थियो, ड्रेसअपलाई लिएर कतिको तपाईँ खर्च गर्ने व्यक्ति हो तपाईँ?
म बेसरी खर्च त गर्दिनँ, जे छ त्यसलाई धोएर पट्याएर सिलाएर लाउँछु।
आजको गेटअपको लागि कति खर्च गर्नुभयो? यो कतिको गेटअपमा आज सजिनु भएको छ?
धेरै त होइन, 10-12 हजारको हो, धेरै छैन।
तपाईँसँग भएको सबैभन्दा महँगो लुगा कतिसम्मको होला?
मेरो यही जुत्ता हो 16,000को, त्यहाँभन्दा छैन।
सबैभन्दा सस्तो लुगा कतिको लाउनु होला श्याम राणाजीले?
मैले 100को 3टा मोजा लाउँछु।
ओके, अलिकति एउटा अहिले जल्दो बल्दो विषयमा थोरै कुरा गरौँ है। जल्दो बल्दो विषय के छ भने अब प्रतिष्ठानले चाहिँ अब 12-13 जना गायक गायिकाको नामै तोकेर चाहिँ होइन यो अश्लीलतालाई बन्द गरौँ भन्ने कुरा गर्नुभयो, जसमा हाम्रो ज्योति म्यामले कटाक्ष प्रहार गर्नुभएको छ नि, तपाईँले त्यो हेर्नु भएको छैन?
अलिअलि सुनेको छु। अब जसको दिमागमा जे आउँछ त्यही त्यही भन्ने हो, तर जे मन लाग्यो त्यही भन्न पनि पाइँदैन। अब जे होस् मिलिसकेको छ र मिलेर अगाडि बढ्न पर्छ। र अब मेरो भनाइ चाहिँ के छ भनेदेखि अन्तिममा अब त्यही हो, विकृति विसङ्गति त जुनै ठाउँमा पनि हुन्छ र भइरहन्छ र त्यसलाई हामीले निर्मूलीकरण गर्दै जाने हो, न्यूनीकरण गर्ने हो। निर्मूलीकरण गर्न त सकिन्न र न्यूनीकरण गर्ने हो। र त्यसलाई अब भन्नुपर्दा अब बरु दोहोरी साँझमा पीडित भएका कलाकारहरूले 2-3 महिना तलब नपाएका हुन्छन् नि, हो तिनीहरूको विषयमा पनि कुरा उठाओस्, त्यही भन्न चाहन्छु। अरू त ठिकै छ।
ओके, अब दोहोरी साँझमा हामी त आउँछौँ, रमाइलो भइरहेको छ, रमझम मात्र देख्छौँ, त्यो भित्रको दुःख हामीले देखेका हुँदैनौँ जुन तपाईँले देख्नु भएको छ होइन, कतिलाई थाहा नहुन सक्छ त्यो दुःख होइन।
त्यही त हो। पक्कै पनि मैले 18 वर्ष जति गरेँ, कतिमा 1 वर्षकै तलब लिन होला, कति त 4 महिनाको तलब लिन थियो होला, कति झगडा गरेर छुट्टियो, कति रिसानी भएर छुट्टियो, यही मनमा थाहा छ। तर पनि त्यस्तो उ नहोस् र हामी त्यति बेला चाहिँ कहाँ कसलाई गुहार गर्ने हो भन्ने हुन्थ्यो। अहिले त गुहार गर्ने ठाउँ जति पनि छ, त्यही भएर बरु प्रतिष्ठानले त्यस्तै तलब नपाएका कलाकारलाई हेर्दै हुन्थ्यो।
तपाईँले चाहिँ आफ्नो जीवनमा दोहोरी साँझमा गीत गाइरहँदा सबैभन्दा धेरै दुःख पाएको अवस्था कुन थियो र कस्तो अवस्थामा
दुःख त अब सुख त केलाई भन्ने हो र, दुःख चाहिँ पाउनु त पाएको थिएँ, दुःख मानिनँ मैले।
मान्नु भएन? कस्तो खालको दुःख पाउनु भएको थियो?
दुःख त किन मान्नु, रहरले सर आइयो, रहरले सर आएपछि कर काट्नै पर्छ, दुःख मान्नुहुन्न भनेर म त कहिले भोकै पनि हिँड्यो, कहिले रुँदै पनि हिँड्यो, तर मैले दुःख कसैलाई पनि देखाइनँ।
सायद त्यो दुःख हामीलाई दुःख लाग्यो,
अरूले चाहिँ ओ रत्न पार्कमा सुतेँ, बाटामा सुतेँ, खाना पाइनँ भनेर मैले चाहिँ हिँडिनँ। जे होस्
त्यो अवस्था आएको छ कि छैन तपाईँको जीवनमा चाहिँ?
आफ्नो आफ्नो थिए विगतका दिनमा, अब त केही छैन।
रत्न पार्क पनि सुत्नु परेको थियो
मलाई त यसै पुगिसरी छ, अहिले त मलाई केही पनि छैन।
तपाईँको जीवनमा? कहिले रत्न पार्क पनि सुत्नुपर्ने अवस्था आएको थियो?
रत्न पार्कमा सुत्न त सुतिनँ, रत्न पार्कमा 10 रुपियाँको भुटन यति पाइन्थ्यो, त्यही खान्थेँ हिँड्थेँ। हो 10 रुपियाँको भुटन यति दिन्थेँ, 10 रुपियाँको माछा यति दिन्थेँ मैले पहिला पहिला त्यो रत्न पार्कमै खान्थेँ मैले।
तपाईँको फेभरेट फुड के हो त?
माछा मासु जे खायो त्यही, भोक लाउँदा जे आउँछ त्यही।
के खाए? Okay, thank you so much.
ल
जब प्रतिष्ठानले यो निर्णय निकाल्यो नि, तपाईँलाई चाहिँ डर लागेको थिएन? कतिको डर लागेको थियो? किनकि तपाईँको
के को डर लाउने छ, नेपाली भाषामा हो के बोल्ने, अन्य भाषामा भएदेखि त हुन्थ्यो, नेपाली भाषामै हो प्रतिवाद गर्ने, वकालत गर्ने, बोल्ने, हाँस्ने।
सबैले वकालत गरिराख्नु भएको छ क्या अहिलेको समयमा, तपाईँले त्यस्तो मजाले वकालत गरेको देखिएको छैन, आज गरिदिनुहोस् न।
खै के भन्ने त नि, अब मैलाई नै नहुने नहुने छाडा गीत आउने यही पनि हो भनेर कमेन्ट गर्छन्, नहुने नहुने मैले के गीत आउँछ र, आफूले जाने गीत आएको, आफ्नो यो दिमागले जति जानेछ त्यही बोल्ने हो, त्यही हो, अरू के भन्छु नि।
प्रतिष्ठानको निर्णयप्रति पक्ष कि विपक्ष तपाईँ?
अब मैले पुरै त हेर्न भ्या छैन, म पनि भ्याइ नभ्याइ छु, भात खान समय छैन मलाई, हिँड्न समय छैन, सुत्न समय छैन, कसले के भन्यो भनेर कान थापेर बस्ने समय छैन। अब यसो यसो भयो गरे, अरेको कुरा नगरे,
गरेको कुरा तपाईँलाई थाहा रहेन, जानकारी गराइहालौँ। युट्युबमा राखिएको गीतसम्म हटाउने कुराहरू भइरहेको छ के, त्यो ठिक हो त?
नराम्रो नराम्रो गीत हटाउनु पर्छ, नराम्रो नराम्रो गीत चाहिँ हटाउनु पर्छ, अरू त ठिकै छ।
ठिक छ, thank you so much.
मुन्द्रेको comedy club फेरि आउने कुरा छ, यसमा तपाईँ फेरि जोडिनुहुन्छ कि हुँदैन?
अब म त घिन्ताउ घिन्ताउ हिँड्ताउ हिँड्ताउ म त समय दिन भ्याउन्न क्या हो, जे होस् झलक झुलुक जाम्ला, बोलाएछन् भने जाम्ला के
पूर्ण रूपमा चाहिँ देख्न नपाइएला
पाइन्छ, पुरै रूपमा छु म, कहाँ अर्दै छु।
भनेपछि मुन्द्रेको कमेडी क्लबमा फेरि तपाईँको कमब्याक हुँदैछ। ओके, अब त्यहाँ भेट्नेछौँ।
ल thank you.
Thank you so much.